नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी मित्र रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
आज विश्वकर्मा पूजा कालेबुङ लगायत विभिन्न ठाउँहरूमा भक्तिभावको साथ पालन। भारतीय जनता पार्टी कालेबुङ जिल्ला समितिद्वारा प्रधानमन्त्री नरेन्द्र मोदीको जन्म जयन्ती पालन। आसामको भ्रमणपछि फर्केका मोर्चा टोलीलाई कालेबुङ जिल्ला समितिले जनायो स्वागत। एनआरसी एउटा गम्भीर मुद्दा रहेको र कसैले यसमाथि राजनीतिकरण नगरिदिने प्रतिनिधिहरूको भनाई। पत्रकार स्वर्गीय दावा पाख्रिन आज पञ्चतत्त्वमा विलीन। मणि ट्रस्टद्वारा लोक सांस्कृतिक संस्थानलाई मासिक सहयोगको रूपमा 20,000को चेक प्रदान। 38 वर्षको लामो सङ्घर्षपछि प्रथमचोटि यति ठुलो रकम सहयोगको रूपमा प्राप्त गर्न पाइरहेको कलाकार राजेन गुरुङको भनाई। अनि आइटिबिसिआई स्कुलमा महिला स्वास्थ्य एवं सरसफाइ विषय एक दिवसीय जनचेतना कार्यक्रम सम्पन्न।
अन्य ठाउँहरू सरह आज यता कालेबुङका विभिन्न स्थानहरूमा सार्वजनिक विश्वकर्मा पूजा सम्पन्न गरिएको छ।
कालेबुङका विभिन्न स्थानहरूमा विश्वकर्मा पूजा भक्तिभावका साथ सम्पन्न गरिएको छ। Kalimpong Mainline Taxi Driver Welfare एसोसिएसनद्वारा मोटर स्ट्यान्डमा भव्यताका साथ सार्वजनिक विश्वकर्मा पूजा सम्पन्न गरिएको छ। उक्त संस्थाद्वारा पूजा गरिँदै आइरहेको छ। उक्त पूजा विषय एसोसिएसनका सचिव छोगेल लामाले थप जानकारी दिएका छन्।
यो पूजा Kalimpong Mainline Taxi Driver Welfare एसोसिएसनले मात्र नगरेर सम्पूर्ण यहाँ जति पनि 62वटा सङ्गठनका सदस्यहरू छन्, सबैले नै पूजा एकदम राम्रोसँग राम्रो तरिकाले, ताकि यो पूजा गर्दाखेरि भोलि हामी बाटोमा हिँड्दा हाइवेमा जहाँ होस्, लोकल लाइनमा यस्तो दुर्घटनाहरू नहोस्, नराम्रो कुरा नहोस्। हाम्रो ड्राइभरहरूले पनि है यो पूजा गरेर सँगसँगै यो टुरिस्टहरूलाई पनि ड्राइभरहरूले पूजा गरेर हामीलाई रक्षाको निम्ति यस्तो गर्दो रहेछ, उस्तो गर्दो रहेछ, हामी उहाँहरूको गाडीमा चल्छौँ, पहाड घुम्न जान्छौँ भन्ने यो एउटा आकर्षण जस्तो पनि हामीले उहाँहरूलाई एउटा यो जनाउन चाहिरहेछौँ।
यसरी नै कालेबुङको लग्जरी ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनद्वारा पनि डिएस गुरुङ रोडमा विश्वकर्मा पूजा सम्पन्न गरिएको छ। एसोसिएसनका सभापति रोशन मुखियाले जानकारी गराउँदै पूजा गरिनुमा सबैको सहयोग रहेको बताएका छन्।
वर्षभरि काम गर्छौँ हामी है, दिनदिनै अब गाडीको यस्तो एउटा चलाचलले गर्दाखेरि कति हेरेसमेन्ट भइरहेको हुन्छ चालकलाई। त्यो कारणले एक दिन हिजो र आज चाहिँ डिएस गुरुङ रोडमा चाहिँ अब दुई पार्ट गरेर चाहिँ एक पार्टलाई छुट्टी गरेर एक पार्टलाई हो त्यस्तो पाराले चाहिँ हामीले रोटेसन गरेर चाहिँ एउटा हामीले भव्य रूपले मनाउने भनेर चाहिँ।
यसरी नै सहरमा मोटर स्ट्यान्डमा All Highway Taxi Welfare Association अनि अन्य सङ्गठनद्वारा सहरका विभिन्न स्थानहरूमा पूजा गरिएको छ।
ओम स्वाहा, ओम स्वाहा।
यसरी नै अर्कोतिर सुके पोख्रेबुङको विभिन्न क्षेत्रमा आज श्री विश्वकर्मा पूजा खुबै श्रद्धा भक्तिका साथ पालन गरिएको छ। ट्रक चालक सङ्गठन सुके पोखरी, सुके पोखरी मोटर भेहिकल अर्गनाइजेसन, विभिन्न syndicate, Pokhrebung Motor Syndicate, Nagari Farm Van Association, नागरी ध्वजे मगरजोङ चालक सङ्गठन, राङभाङ भ्याली कार्पेन्टर शिल्पकार सङ्गठन, लुङदुङ गैरीगाउँका चालक एवं निर्माण कर्मी, पोख्रेबुङ दार्जिलिङ सिलगढी सिन्डिकेट, विभिन्न चिया कमान लगायतका सङ्गठनहरूले आफ्नो आफ्नो क्षेत्रमा भगवान विश्वकर्माको पूजा अर्चना खुबै हर्षोल्लास एवं भक्तिभावका साथ सम्पन्न गरेका छन्।
यो हामी जुन वाहनहरू, गाडीहरू जुन प्रकारले हामी चलाउँछौँ, यात्रा गर्छौँ, यात्रा गर्दाखेरि आफू लगायत सम्पूर्णको सुरक्षा हेतु भगवान विश्वकर्मा बाबालाई हामी आजको दिन बलबिन्ती माग्दछौँ।
कालेबुङ अग्निशमन विभागद्वारा 9 माइल फायर स्टेसनमा सार्वजनिक विश्वकर्मा पूजा सम्पन्न गरिएको छ।
प्रत्येक वर्ष सरह यस वर्ष पनि फायर स्टेसन कालेबुङद्वारा धार्मिक भक्तिभावका साथ सार्वजनिक विश्वकर्मा पूजा सम्पन्न गरिएको छ। उक्त पूजा सम्पन्न गर्न विशेष कमिटीको गठन गरिएको थियो। उक्त पूजा केवल विभागीय पक्षबाट मात्र नगरेर विभाग सँगसँगै वरपर मानिसहरूको पनि विशेष सहभागितामा सम्पन्न गरिएको थियो। पण्डित भास्कर शर्माद्वारा मन्त्रोच्चारणसँगै पूजा अर्चना अनि हवन आदि सम्पन्न गरिएको थियो। यसरी पूजा आयोजना गर्नमा सबैको सहयोग रहेको आयोजक समितिका सचिव सहदेव लामाले बताएका छन्।
जहाँ जहाँ हामीले निम्ताउनु सकेनौँ कतिपय कारणले र जो जसलाई निम्ताएको छौँ सबैजना आएर सफल पारिदिने नम्र निवेदन टक्राउँदछौँ।
यसरी नै पूजा गरिनुको औचित्यबारे स्टेसन प्रभारी एमके तामाङले थप बताएका छन्।
यो सार्वजनिक रूपमा पूजा गर्नुको उद्देश्य चाहिँ त्यही हो। विशेष गरेर हाम्रो मेसिनेरी सामानहरू छ, यो कल पूर्जाहरू सबैलाई लिएर हामीले आज बलबिन्ती मागेर कुनै किसिमको हामी दरकार परेको बेलामा मेसिनेरी चिजहरूमा कुनै किसिमको कमी नहोस् है, सदा राम्रोसँगले सुरक्षित बसिदियोस्, काम चलाउँदा कुनै किसिमको बाधा विघ्न नहोस् भनेर पनि हाम्रो विश्वकर्मा बाबाको लागि हामी मानेर पूजा अर्चना सालिनै गरिरहन्छौँ। यही।
मा सुपरमार्केट बिजनेस कमिटीद्वारा विश्वकर्मा पूजाको अवसर पारेर सर्वसाधारण मानिसहरूलाई भोजन वितरण गरिएको छ।
सुपरमार्केट व्यवसायीहरूद्वारा वर्षेनी विश्वकर्मा पूजाको अवसर पारेर यहाँबाट आवतजावत गर्ने अनि स्थानीय सर्वसाधारण मानिसहरूलाई भोजन वितरण गरेर नौलो प्रकारले विश्वकर्मा पूजा गर्ने चलन रहिआएको छ। कमिटीका सभापति सोनाम भुटिया, सचिव शिशिर बागदास, उपाध्यक्ष माला राई अनि सम्पूर्ण सदस्यहरूको सहयोगमा खिचडी, खीर आदि खाद्यान्न तयार पारेका थिए। सर्वसाधारण मानिसहरूलाई यसरी भोजन वितरण गरिनुको औचित्यबारे सचिव शिशिर बागदासले थप बताएका छन्।
पहिला पनि गर्थ्यौँ र गरि नै रहेको छौँ है। अनि हामी यो सुपर मार्केटमा हामी प्राय प्राय सबैजना मिलेर नै यसरी विश्वकर्मा पूजामा हामी यसरी प्रसाद बाँड्ने गर्थ्यौँ।
भारतीय जनता पार्टी कालेबुङ जिल्ला दलीय कार्यालयमा प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मदिन पालन गरिएको छ।
भारतीय जनता पार्टी कालेबुङ जिल्ला कार्यालयमा दीप प्रज्वलनसँग केक काटेर प्रधानमन्त्री नरेन्द्र मोदीको जन्म जयन्ती पालन गरिएको छ। कार्यक्रममा जिल्ला भाजपा युवा सभापति सागर पोखरेल, IT प्रभारी सुरज अग्रवाल, टाउन सभापति क्रिस्टिना छेत्री, 34 नम्बर समष्टि सभापति अनिस अली लगायत अन्यको उपस्थिति रहेको थियो। यसैबीच 100 जनाभन्दा बढी मानिसहरूलाई स्मेन रोडमा जुत्ता वितरण पनि गरिएको थियो। कार्यक्रमबारे युवा सभापति सागर पोखरेलले जानकारी दिएका छन्।
देशको प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीको जन्म जयन्तीको उपलक्ष्यमा दार्जिलिङ कालिम्पोङ जिल्ला भारतीय जनता युवा मोर्चाले विभिन्न क्षेत्रमा गएर जुत्ता वितरण गर्ने हामीले एउटा कार्यक्रम गरेका छौँ। सासाना नानीहरूको, गरिब जनताको लागि एउटा सेवामूल्य कार्यक्रम। पहिला त हामीले आफ्नै पार्टी कार्यालयमा उहाँको जन्म जयन्ती पालन गऱ्यौँ।
आसामको एनआरसीमाथि ग्राउन्ड जिरोमा पुगेर जायजा लिन पुगेका गोजमुमो विनय खेमा टोलीलाई कालेबुङ जिल्ला समितिद्वारा स्वागत जनाइएको छ। स्वागत कार्यक्रमपछि पत्रकारहरूलाई सम्बोधन गर्दै केन्द्रीय सदस्य प्रवीण रहपालले उक्त भ्रमण सकारात्मक रहेको बताएका छन्।
अनि जब हामी श्रीरामपुर आसाम पस्यौँ, त्यहाँबाट हामी सबभन्दा पहिला एउटा रिमोट जहाँ चाहिँ हाइवेबाट 1 घन्टा 25 मिनटको बाटो, यति घनघोर जङ्गलको बिचबाट गयौँ जहाँ चाहिँ हाम्रो गोर्खा दाजुभाइहरू बस्नु हुँदो रहेछ है। अनि त्यो जग्गामा एउटा बिडिओसम्म पनि नआएको जग्गामा, त्यो जग्गामा चाहिँ हाम्रो अध्यक्ष पुग्नु हुँदाखेरि चाहिँ त्यहाँ अचम्मै भयो त्यहाँको मानिसहरू। अनि बिडिओ त्यहाँनिर जस्तो हाम्रो अध्यक्ष पुग्नुभयो, त्यसको साथसाथमा त्यहाँनिर त्यस डिस्ट्रिक्टको मेजिस्ट्रेट लगायत एडिसनल एसपीहरू पनि त्यहाँनिर आउनुभयो। अनि उहाँहरूले पनि सोच्नु भएको रहेछ हामी यहाँबाट जाने टोलीले चाहिँ आसामको गोर्खाहरूलाई प्रोभोक गर्नुको लागि जाँदैछौँ भनेर। तर वास्तविकता त्यहाँनिर जब अध्यक्षले त्यहाँनिर स्पिच दिनुभयो, त्यहाँको एडिसनल एसपी, त्यहाँको मेजिस्ट्रेटहरू दङ्ग पर्नुभयो। उहाँहरू छक्क पर्नुभयो, हामीले त के सोचेको थियौँ, उहाँहरूको सोच के रहेछ भने। अनि त्यहाँनिर उहाँले जुन स्पिच राख्नुभएको त्यो आसामभरि नै डढेलो जस्तो फैलेर गयो।
अनि त्यहाँदेखि उता यति पोजिटिभ भएर आयो त्यहाँको मान्छे, जसले पनि हामीलाई विरोध गर्ने सोचेको थिए है, उनीहरू पनि सबै हामीलाई स्वागत गर्ने, हामीसँग हाम्रो अध्यक्षसँग भेट्ने कुरा उनीहरूले अगाडि बढाउने कुराहरू भयो। अनि उहाँको हाम्रो अध्यक्षको भनाइ एउटै हो, हामी एनआरसीको विरोधमा छैनौँ, तर त्यहाँनिर एनआरसीमा छुट्नु गएको कतिजना गोर्खाहरू हाम्रो एकदमै गरिब परिवारकाहरू हुनुहुन्छ, जसको न्यायको निम्ति चाहिँ अब हामी पार्टीले के गर्नुपर्छ भन्ने सोच राखेर उहाँले एक्सपर्टहरू पनि लिएर जानुभएको थियो हामीसँग, पार्टीको ठुलो एडभोकेटहरू पनि जानुभएको थियो हामीसँग है। त्यसरी नै उहाँले आसाम हाइकोर्टको लयरहरूसँग पनि कन्सल्ट गरिसक्नु भएको छ, लगायत सुप्रिम कोर्टको लयरसँग पनि उहाँको बातचित भइसकेको छ। अनि उहाँले अब हामीले आसाममा डकुमेन्ट्सहरू कलेक्ट गर्नु त्यहाँको धेरैवटा सङ्घ संस्थाको टोलीलाई गोर्खे दाजुभाइलाई जिम्मा दिइसकेका छौँ। अनि यो टोली अब चाँडै नोभेम्बरमा अब दसैँ दिवालीको पछाडि फेरि हामी एउटा योभन्दा अझै ठुलो टोलीलाई लिएर फेरि अध्यक्षले फेरि नागाल्यान्डको बोर्डर एरियाहरू जहाँ जहाँ पनि गोर्खा बहुल क्षेत्रहरू छ, जहाँनिर अरू डिस्ट्रिक्टहरूमा जहाँ जहाँ पनि गोर्खाहरू छ, यो समयको पाबन्दीले समय धेरै कम्ती थियो हामीसँग, उहाँको यहीँ कार्यक्रम कतिवटा व्यस्तता भएकोले गर्दा हामी 4 दिनको भ्रमण पछाडि फर्किन पर्यो। अनि यो अब हामी फेरि लगतै नोभेम्बरमा यो यसपालिको टोलीभन्दा ठुलो टोलीलाई लिएर हामी जाँदैछौँ त्यहाँनिर भ्रमणमा। अनि गएर पोजिटिभ छ, एकदमै कुराहरू पोजिटिभ छ। अनि त्यहाँ भएको सङ्घ संस्थाहरू धेरैसँग हाम्रो बातचितहरू चलिरहेको छ, उहाँहरूले धेरै फोन नम्बरहरू पनि दिनुभएको छ। र अब आउँदो दिनमा चाहिँ यो दसैँ दिवाली पछाडि यो जति पनि पेपरहरू कलेक्ट गरेर चाहिँ उहाँले भन्नुभएको छ छुटेको उसको लागि हामी अब न्यायालयको ढोका ढकढकाउँछौँ भनेर अध्यक्षले उहाँलाई एउटा वचन पनि दिएर आउनु भएको छ। अनि यो हामी चाँडै यो दिवाली पछाडि त्यो भ्रमणमा गर्नेछौँ।
यसरी नै कालेबुङ जिल्ला सहसचिव पंकज छेत्रीले एनआरसीबाट नाम छुटेका परिवारहरूको गुनासो अघि राख्दै एनआरसी एउटा गम्भीर मुद्दा रहेको र त्यसमाथि कसैले राजनीति नगरिदिने अपिल गरेका छन्।
उहाँहरूले चाहिँ के बुझ्नुपर्छ भने एनआरसी विषय राजनीति चाहिँ उहाँहरूले गर्नुहुँदैछ। कारण हामी त ग्राउन्ड रियालिटी गएर हेऱ्यौँ नि त, बुझ्यौँ नि त, होइन? 1200 परिवारमा 1200 भोटर्समा 300 जनाको नाम नआउनु भनेको त एउटा ठुलो कुरा हो नि त। अनि जो 300 जनाको नाम आएको छैन उहाँहरूकोमा प्रपर डकुमेन्टेसन छ, प्रपर डकुमेन्टेसन छ। हामीले कतिवटा भिडियो ल्याएको छौँ, कतिवटा अपलोड पनि गऱ्यौँ, कतिवटा अब अपलोड गर्नेवाला छौँ है। तर तपाईँहरूले एउटा कुरा के बुझ्नुपर्छ भने जुन जग्गामा चाहिँ छविलाल उपाध्यायको नातिनीको नाम आउँदैन, जुन जग्गामा चाहिँ एउटा शहीद वैजयन्ती देवीको परिवारको नाम आउँदैन, त्यो जग्गामा चाहिँ गरिब दुखी निमुखा हाम्रो गोर्खे सन्तानको के हालत छ त्यो चाहिँ हामीले यहीँबाट पनि अलिकति एनालाइज गर्नु सक्नुपर्ने हो। हामीले त त्यहाँ गएर देख्यौँ है, बुझ्यौँ, तर यहीँ बस्ने भने त्यो चाहिँ एनालाइज गर्नु सक्नुपर्ने हो। अनि म सबै पार्टीलाई है, सबै लिडरहरूलाई पहाडको है, म यही एउटा रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूको माध्यमबाट, यो एनआरसी भन्ने चाहिँ एउटा एकदमै गम्भीर मुद्दा रहेछ है। हो, हामीले त थाहा थियो पहिल्यै, तर त्यहाँ गएर हेर्दा चाहिँ अब मनै भक्कानो छुटेर आयो, त्यस्तो खालको स्थिति छ आसामको है। अनि म सबैलाई यो एउटा निवेदन गर्न चाहन्छु कि यसलाई चाहिँ राजनीतिकरण नगरिदिने है। बरु उल्टा तपाईँहरूकोमा सामर्थ्य छ, तपाईँहरूकोमा समय छ भने बरु आसाम भ्रमणमा गएर ग्राउन्ड जिरो जसरी रिपोर्ट हामीले लिएर आयौँ त्यसरी तपाईँहरू रिपोर्ट लिएर आउनुहोस्। यदि हामीले दिएको रिपोर्ट गलत छ भने भोलिको दिन तपाईँहरू प्रेस कन्फरेन्स गरेर हामीले गलत भन्दैछौँ, पहाडको जनताले दिग्भ्रमित गर्दैछौँ, राजनीति गर्दैछौँ भन्दा तपाईँहरूलाई सुहाउँछ, तर अहिले चाहिँ त्यो खालको नगरिदिनुहोस्। अनि अर्को कुरा चाहिँ मलाई के माया लाग्दो लाग्यो भने एउटा शहीदको परिवार वैजयन्ती देवीको परिवारको नाम एनआरसीको लिस्टमा नपर्नु चाहिँ एउटा अचम्म उदेक अनि दुःख लाग्दो कुरा है। तर के गर्नु, अब हाम्रो आसाममा गोर्खे जाति माइनोरिटीमा छ, सायद त्यही भएर बोल्नु नसकेको होला। तर जुन नेताहरूले आज फर्सीको मुन्टा इस्कुसको मुन्टाले पनि एनआरसीले भेट्दैन भन्ने कुराहरू गर्दैछ नि, त्यो नेताहरूले यो कुरा बुझ्नुपर्छ। भोलिको दिन यहाँ एनआरसी लागू भएर कथमकाल कुनै शहीदको परिवारको चाहिँ पहाडमा चाहिँ त्यो खालको बेइज्जती भयो भने चाहिँ त्यो नेताहरूले त्यति बेला के गर्नु पर्ने त्यसको लागि तयार बस्नुपर्छ। वैजयन्ती देवी त आसामको पर्यो, एउटा माइनोरिटी कम्युनिटीमा पर्यो, गोर्खा कम्युनिटी माइनोरिटीमा छ आसाममा है, र उहाँको परिवार सायद बोल्नु सकेन होला। त भोलिको दिन गोर्खाल्यान्डको शहीदहरूको यस्तो खालको बेइज्जती पहाडमा भयो भने चाहिँ जसले भन्दैछ नि अहिले एनआरसीलाई खेलाइ तरिकाले यहाँनिर प्रेस मिडियाहरू गर्दैछ नि राम्रो राम्रो होटलतिर बसेर, उहाँहरूलाई म अहिले नै सतर्क गराउन चाहन्छु। यो एकदम गम्भीर मुद्दा हो, यसलाई राजनीतिकरण नगरिदिने।
हिमालय दर्पण दलगाउँ शाखा संवाददाता तथा जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङका उपसभापति दावा पाखरिङको गत आइतबार दुर्घटनामा परी निधन भएको थियो भने आज उनको दाह संस्कार गरिएको छ।
स्वर्गीय दावा पाखरिङ केवल एकजना पत्रकार मात्र नभएर एक असल शिक्षक, सामाजिक कार्यकर्ता आदि पनि रहेका थिए। विगत 15 वर्षदेखि हिमालय दर्पणसँग जोडिएर उहाँले दलगाउँ लगायतका क्षेत्रका विभिन्न कुरा र समस्याहरू सर्वसाधारण समक्ष पस्किँदै आइरहेका थिए। आज उनको अन्तिम संस्कार दलगाउँमा बौद्ध धार्मिक परम्परा अनुसार गरिएको थियो।
जान्छ जान्छ।
कलाकार राजेन गुरुङले अघिबाटै निस्वार्थ भावनामा क्षेत्रका बालबालिकाहरूलाई नृत्य कलामा प्रशिक्षण गर्दै आइरहेका छन्। उहाँको यसै सामाजिक अनि संस्कृतिप्रतिको अहम भूमिकालाई कदर गर्दै सामाजिक संस्था मणि ट्रस्टले प्रशिक्षणलाई बचाएर राख्न सहयोग गर्ने वचन दिएको थियो। यसै अनुरूप आज अध्यक्ष सुभाषमणि सिंहको बाहुलीबाट गुरुङलाई मासिक रूपमा 20,000 गरेर सहयोग राशि प्रदान गरिएको छ।
र आज चाहिँ जुन चाहिँ सपोर्ट एउटा वार्षिक उहाँलाई, वार्षिक होइन माने मासिक मन्थली चाहिँ उहाँलाई 20,000 रुपिस चाहिँ ट्रस्टले एउटा उहाँलाई जुन चाहिँ डान्स उहाँले जुन चाहिँ एउटा कल्चरल डान्स जुन चाहिँ ट्रेनिङ गराउँदैछ नानीहरूलाई, त्यो पनि फ्री अफ कस्टमा गराउनुहुँदैछ। र अहिले चाहिँ उहाँले धेरै टाढो स्कुलहरूतिर गराउनुहुँदैछ। उहाँको जति पनि त्यो वेशभूषाहरू छ त्यो राख्ने जग्गा पनि छैन। त्यो अगर तपाईँहरूले त्यो भिडियो दाजुको देख्नुभयो भने तपाईँहरूले आफैलाई पनि एउटा दुःख लाग्छ अनि तपाईँलाई हामीलाई लाज पनि लाग्छ। हाम्रो एउटा यत्रो संस्कृतिलाई जगेडा गर्ने मान्छेले यस्तो पाराले चाहिँ हाम्रो वेशभूषालाई राखेको, जग्गा नभएर कहाँ कहाँनिर राखेको, बक्सातिर खाँदेर राखेको, र त्यो चिजलाई राम्रोसँगले सजाएर राख्नुपर्छ ताकि कोही पनि मान्छे आएर त्यो हाम्रो वेशभूषाहरू, हामी गोर्खाहरूमा धेरै जाति छौँ, सबैको नै वेशभूषाहरूलाई राम्रोसँगले त्यसलाई एउटा राखेर होइन र डिस्प्लेमा राख्ने, अनि त्यो एउटा पर्यटकहरू पनि कोही आएर त्यसलाई हेर्नु सक्ने, त्यो पाराको एउटा ठुलो एउटा दाजुले एउटा अब अहिले झट्टै सरकारी निकायहरूले त्यसलाई अब पहल गर्दाखेरि पनि बनाउनु अगाडि पनि जमिनहरू सपोर्ट सरकारको तर्फबाट आउनु धेरै समय लाग्छ। तर त्यो सरकारकोबाट त्यो सहयोगहरू नआउन्जेलसम्म, किन आजसम्म पहल पनि भएको छैन जस्तो लाग्छ मलाई। र यो पहल अब सुरु पनि गर्ने हामी र नआउन्जेलसम्म यो चिज अब एउटा सरकारी तौरमा केही नहुन्जेलसम्म चाहिँ मनी ट्रस्टले उहाँलाई यो सपोर्ट हामी दिइरहनेछौँ ताकि उहाँले एउटा राम्रो एउटा जग्गा लिएर भाडामै भए पनि लिएर चाहिँ त्यो जुन चाहिँ उहाँले गर्दै गरेको कार्यलाई एउटा राम्रोसँगले सुचारू रूपमा गर्नु सकोस् भन्ने चाहिँ त्यो हाम्रो सोच हो। अनि आजको तारिकमा हाम्रो जति पनि सांस्कृतिक कतिवटा परम्परा भनौँ है, हाम्रो जातिमा चलिआएको जुन चाहिँ एउटा पुरानो जे जति छ, अब वेशभूषाकै कुरा गरौँ, केवल हामीले आजकल त दसैँमा मात्रै अलिअलि लाउँछौँ, त्यो पनि अब आजकल त लाउँदैनौँ प्रायः जस्तो, टाई सुटमै हामी हिँड्छौँ। र धेरै धेरै कुराहरू छ जुन चाहिँ एउटा हामीले जगेडा गर्नुपर्नेछ, त्यसलाई संरक्षण गर्नुपर्नेछ भन्ने एउटा हेतुले आज यो सपोर्ट रुपियाँ 20,000 रुपियाँ आज हामीले दाजुलाई हस्तान्तरण आज गरेको छौँ। र यो निरन्तर नै यो मासिक रूपमा हामी दिनेछौँ दाजुलाई, ताकि हाम्रो जुन चाहिँ एउटा संस्कृति छ, एउटा परम्परा छ, यो चाहिँ एउटा जगेडा भइरहोस् भन्ने हाम्रो एउटा यो आज यो जुन चाहिँ विशेष चाहिँ हाम्रो त्यही नै हो एउटा सोच चाहिँ।
यसरी आफूलाई सहयोग प्रदान गरिएकोमा आभार प्रकट गर्दै लोक संस्कृति संस्थानका संस्थापक राजेन गुरुङले 38 वर्षको लामो सङ्घर्षमा यति ठूलो रकम नै पहिलोचोटि प्राप्त गर्न पाएको कुरा अघि राखेका छन्।
मेरो यो लोक संस्कृति संस्थान है चलाएको 38 वर्ष रनिङ हुन्छ। यो नोभेम्बरदेखि उता चाहिँ फेरि 39 वर्षमा टेकिन्छ र यो 38 भित्र अवधिमा यो जुन रकम मनी ट्रस्टबाट मलाई दिएको छ, यो हो 38 वर्षको फर्स्ट रकम हो अहिलेसम्म। र म मनी ट्रस्टसँग आभार व्यक्त है गर्न चाहन्छु। मलाई खुसी लाग्यो है, कमसेकम हामी माझ यो संस्कृति क्षेत्रमा दुःख सुख बुझ्ने पनि रहेछ भन्ने चाहिँ मलाई अहिले पक्का थाहा पाइयो। र उहिले एकपटक ज्योति बसुको पालामा जब जेबी राई चेयरम्यान हुँदाखेरि मलाई बोलाइ पठाएको थियो। त्यति बेला बोलाएर जेबी राईसँग चेयरम्यानसँग भेट भएर जेबी राई सरले मलाई हात समातेर एसडिओकोमा लगेको थियो। एसडिओले जुन वचन भनेको थियो म अहिलेसम्म बिर्सेको छुइनँ।
है। त्यो वचन म तपाईँहरूप्रति म दोहोऱ्याउन चाहन्छु। यो मेरो छातीमा गाडेर राखेको छ है। र एसडिओकोमा लगेँ, एसडिओले उठेर मसँग हात मिलायो है, तपाईँ राजेन गुरुङ हुनुहुन्छ, खुसी लाग्यो है। र तपाईँहरूको मलाई विश्वास पनि लाग्यो, खुसी पनि लाग्यो। तपाईँ नेपाली समुदायमा जन्म लिएर संस्कृतिको जो जगेरा गर्नुहुँदैछ अति उत्तम हो। तर विश्वास भयो है, हाम्रो तपाईँहरूको समुदायमा त्यस्ता व्यक्ति पाउनु साह्रो पर्छ, जसले चाहिँ संस्कृतिको जगेरा के हो जान्न बुझ्न त्यति कोसिस गर्दैन। तर तपाईँ चाहिँ हामीमाझ बङ्गालीको समुदायमा जन्म लिएको भए चाहिँ हामी तपाईँलाई कहाँदेखि कहाँ पुर्याउँथ्यौँ भन्ने शब्द जो उहाँले वचन गर्यो, म त्यही वचनमा पनि एकदमै खुसी छु। र त्यही बेला त्यही दिन एसडिओले समातेर मलाई पुरानो टाउन हलमा लगेको थियो। र टाउन हलमा लगिकन लु बस्नुहोस्, यो कुनै पनि रुममा ताला लाउनुहोस् र हल छ, यहाँनिर प्र्याक्टिस गर्नुहोस्, कसैले रोकटोक गर्दैन भनेर उहाँले जो वचन गर्नुभयो, अनि त्यो वचन अनुसार हामीले त्यो रुममा त्यो बेलुकी नै ताला लगाइदिएको थियौँ। र ताला लगाएर त्यो प्र्याक्टिस गर्ने हलमा त एक हप्ता जस्तो प्र्याक्टिस गरेको थिएनौँ। र बादमा क्राउन लजको बाट अर्जुन प्रधान कन्ट्र्याक्टर हुनुहुन्थ्यो र उहाँले चिठी पठाएको थियो र तपाईँले झट्टै त्यो कोठा खोलिदिनु, यो डिसमेन्टल गर्छ भनेर। त्यहाँदेखि त्यो मैले गएर तालासाला खोलेँ, फेरि पहिला जस्तो थियो त्यस्तैमै सीमित बस्यो हाम्रो युनिट। र फेरि यता घर उता घर पल्लो घर वल्लो घर गर्दै राख्दै राख्दै है त्यो बक्साको पनि मुनिपट्टि खिया परेर बक्सा खेर गयो। र हामीले राख्ने जग्गा लास्टमा गोर्खा सांस्कृतिक संरक्षण समितिका सभापति स्वर्गीय भरत थापा हुनुहुन्थ्यो। उहाँले चाहिँ तपाईँले यो सामानहरू सबै सामान ल्याएर मन्दिरमा राख्नुहोस् भनेर उहाँले जो वचन दियो, अहिलेसम्म हामीले त्यहाँ मन्दिरमा राखेको छौँ। र तपाईँहरू विचार गर्नुहोस्, हाम्रो सम्पत्ति हाम्रो संस्कृति चुलाको भारमाथि हुन्छ, नत्र भने मन्दिरमा हुन्छ। र यसलाई जगेरा गर्नु हामी सबैको आफ्नो आफ्नो कर्तव्य हो, म त्यो सम्झिन्छु। आज हामीहरूलाई यो लोक संस्कृति संस्थानको दुःख सुखको एउटा अनुदान स्वरूप मनी ट्रस्टले जो प्रदान गर्नुभयो, म एकदमै भन्दा एकदमै म हृदयबाट भन्न चाहन्छु, खुसी छु। र यो रकमले म आफ्नो गरगहनाहरू कतिवटा आर्टिफिसियल छ, मैले आफ्नो हातले बनाएको, त कतिवटा लुगाफाटाहरू स्वयं आफ्नै उसले बलबुताले गरेको है। र म सक्दो मलाई यसरी प्रोत्साहन पाएँ भने म अझै कुछ गर्छु भन्ने मलाई एउटा जोस छ।
एउटा के जानकारी पनि दिन चाहन्छु भने दाजुलाई म के जानकारी दिन चाहन्छु, साथै प्रेसलाई पनि के जानकारी दिन चाहन्छु भन्दाखेरि मनी ट्रस्टले अब उसो स्कुलहरूमा मात्रै पनि होइन, हामीले एउटा व्यापक रूपमा कल्चरल अवेरनेस, किनभने दाजुको जुन चाहिँ एउटा उहाँले जति पनि एउटा अनुसन्धानहरू गरेको छ हाम्रो कल्चरमा, ट्रेडिसनमा है, अब यो फोक डान्सहरू भयो, नृत्य भयो जुन चाहिँ, यसमा चाहिँ हामीले एउटा सेमिनार्सहरू पनि हामी गर्ने एउटा अघि दाजुसँग मेरो सल्लाह भएको छ। र यो चिजलाई हामी अगाडि कसरी लाने, र केवल यो मनी ट्रस्ट अनि राजेन गुरुङको पहल मात्रै भएर भएन, यो सम्पूर्ण जति पनि गोर्खा समुदायका मानिसहरू छन् उहाँलाई पनि म आज आह्वान गर्न चाहन्छु कि सबै हामी एक भएर जुट्यौँ भनेदेखि लिएर असम्भव केही पनि छैन।
लायन्स क्लब अफ कालिम्पोङ अनि आइटिबिसिआई स्कुलको संयुक्त आयोजनामा आइटिबिसिआई स्कुलमा महिला स्वास्थ्य एवं सरसफाई विषय एक दिवसीय जनचेतना कार्यक्रम सम्पन्न गरिएको छ।
महिला स्वास्थ्य अनि सरसफाई लगायत स्त्रीरोग आदि विभिन्न विषयलाई लिएर एक दिवसीय सचेतना कार्यक्रम सम्पन्न गरिएको थियो। विशेष बालिकाहरूको मासिक धर्म सम्बन्धमा विविध विषय डाक्टर एसके सिंहले वृत्तचित्र मार्फत जानकारी गराएका थिए। कार्यक्रममा विद्यालयका उच्च श्रेणीका छात्राहरूसँगै शिक्षिकाहरूको उपस्थिति रहेको थियो।
साथमा खाना पनि जानु।
कार्यक्रममा लायन्स क्लब अफ कालेबुङका सदस्य मनोज चाङ्गिया, अध्यक्ष अमित अग्रवाल, सचिव गौरव भोत्रा, कोषाध्यक्ष विकास अग्रवाल उपस्थित रहेका थिए। कार्यक्रम गरिनुको औचित्यबारे सदस्य मनोज चाङ्गियाले बताएका छन्।
डाक्टर अजित सुनिल सिंह जो डिस्ट्रिक्ट हस्पिटलको छ, उहाँले एउटा टक सो गर्दैछ यहाँ सब नानीहरूलाई हाइजिन अवेरनेस प्रोग्राम, नानीहरूलाई त्यो लेडिज गर्ल चाइल्डहरूलाई प्रोग्राम सम्झाउँदैछ त्यो। त हामीले क्लबको तर्फबाट हामीले एउटा त्यो सेनिटरी न्यापकिन सब नानीहरूलाई दिनेछ।
यसरी नै स्कुलका छात्राहरूलाई सेनिटरी नेपकिन पनि वितरण गरिएको थियो। विशेष गरेर छात्राहरूलाई यसरी सचेत गराएर घर गाउँसम्म उक्त विषयमा सचेतना गराउन सहयोग पुग्ने स्कुलका प्रिन्सिपल धीरेन बेकले बताएका छन्।
यो हाइजेनिक प्रोग्राम हो। यो प्रोग्राम चाहिँ किनभने स्कुल स्कुलमा गर्नु जरुरी पनि छ, किनभने कतिजना यस्तो नानीहरू पनि हुन्छ जुन नानीहरू एकदमै डाउन ट्रोडन तलबाट आएको हुन्छन् र उनीहरूले कतिवटा कुरो जानेको हुँदैनन्। विशेष गरिकन उहाँहरूले जानेर यहाँबाट गयो भने उहाँहरूले गाउँघरमा र आफ्नो आमा बाउलाई, आमाहरूलाई पनि र जति उनीहरूको फ्यामिली मेम्बर्सहरूलाई पनि उनीहरूले बुझाउनु सक्छ। र विशेष गरिकन यो जुन चाहिँ प्रोग्राम छ, यो प्रोग्राम गर्नु अत्यन्तै जरुरी भएको छ अहिले, कारण किनभने नानीहरूलाई कतिवटा कुरो जानेको हुँदैन र यो हाइजेनिक प्रोग्रामले गर्दाखेरि उनीहरूले आफै आफै पनि हाइजेनिक राम्रो स्वस्थ बस्न सक्छ र साथसाथै उनीहरूले गाउँ समाजलाई पनि कतिवटा कुरो भएको खण्डमा उनीहरूले बुझाउनु पनि सक्छ। र यसको लागि उहाँहरूले जुन चाहिँ जमर्को कस्नु भएको छ आज लायन्स क्लबले जमर्को कसेकोमा म एकदमै खुसी छु। स्कुलको तर्फबाट, स्कुलको प्रत्येक हाम्रो अभिभावकको तर्फबाट, स्कुल म्यानेजिङ कमिटीको तर्फबाट, टिचर्सहरूको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। र यो खालको प्रोग्राम अरू कुनै प्रोग्राम छ भने पनि हामी उहाँहरूको साथमा दिन्छौँ। अनि हामीले अहिले उहाँलाई एउटा सल्लाह गरेको छौँ, बस्दा बस्दै आई क्याम्पको लागि एउटा कुरा गरेको छौँ र सायद हामीले यो छिटै गर्छौँ होला आई क्याम्प पनि उहाँसँग मिलेर।
विश्वकर्मा पूजाको अवसर पारेर 18 सेप्टेम्बरको साँझ कालेबुङ मोटर स्ट्यान्डमा साङ्गीतिक कार्यक्रम गरिने कालेबुङ मेन लाइन ट्याक्सी ड्राइभर एसोसिएसनका सभापति वाङदी तामाङले बताएका छन्।
आगामी 18 सेप्टेम्बरको दिन यो पूजा प्रोग्रामलाई लिएर हामी Kalimpong main line taxi driver welfare एसोसिएसनले मोटर स्ट्यान्डमा एउटा साङ्गीतिक प्रोग्राम एउटा आयोजना गरेको छौँ र समस्त कालिम्पोङको सङ्गीत प्रेमी दाजुभाइहरूलाई हामी मोटर स्ट्यान्डमा साँझ 6 बजी welcome गर्छौँ। विशेष यो प्रोग्राम राख्नुको औचित्य चाहिँ आज कालिम्पोङमा धेरै दिन भयो यस्तो साङ्गीतिक प्रोग्रामहरू भएको छैन अनि विशेष हामीले यहाँ कालिम्पोङमा एउटा शान्ति वातावरण छ भन्ने उद्देश्य सँगसँगै टुरिस्टलाई पनि एउटा हाम्रो welcome गर्ने एउटा यो गर्नको निम्ति यो हामीले प्रोग्राम अर्गनाइज गरेको हो र समस्त मानिसहरूलाई हामी सूचित गर्न चाहँदछौँ, काइन्डली तपाईँहरू साँझ 6 बजी आएर यो फ्री अफ कस्ट मनोरञ्जन लिएर तपाईँलाई आइदिने हामी अनुरोध गर्दछौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, computerized digital eye testing center Kalimpong, Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Delhi Store, RC Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
आज विश्वकर्मा पूजा कालेबुङ लगायत विभिन्न ठाउँहरूमा भक्तिभावको साथ पालन। भारतीय जनता पार्टी कालेबुङ जिल्ला समितिद्वारा प्रधानमन्त्री नरेन्द्र मोदीको जन्म जयन्ती पालन। आसामको भ्रमणपछि फर्केका मोर्चा टोलीलाई कालेबुङ जिल्ला समितिले जनायो स्वागत। एनआरसी एउटा गम्भीर मुद्दा रहेको र कसैले यसमाथि राजनीतिकरण नगरिदिने प्रतिनिधिहरूको भनाई। पत्रकार स्वर्गीय दावा पाख्रिन आज पञ्चतत्त्वमा विलीन। मनी ट्रस्टद्वारा लोक सांस्कृतिक संस्थानलाई मासिक सहयोगको रूपमा 20,000को चेक प्रदान। 38 वर्षको लामो सङ्घर्षपछि प्रथमचोटि यति ठूलो रकम सहयोगको रूपमा प्राप्त गर्न पाइरहेको कलाकार राजेन गुरुङको भनाई। अनि आइटिबिसिआई स्कुलमा महिला स्वास्थ्य एवं सरसफाई विषय एक दिवसीय जनचेतना कार्यक्रम सम्पन्न।
हवस् त दर्शकवृन्द, यो थियो आजको समाचार। भोलि ताजा समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार।
छोटो समयमा इङ्ग्लिस सिक्न चाहनुहुन्छ? सजिलोसँग इङ्ग्लिस बोल्न र लेख्न कम्ती समयमा सिक्न चाहनुहुन्छ भने 3 महिनामा ग्यारेन्टीका साथ सिक्न सक्नुहुनेछ। त्यसका निम्ति आजै सम्पर्क गर्नुहोस् Shivsagar Spoken and Writing English Learn with Guarantee, Hatbazar top floor, Ganesh Mandir, Kalimpong. Contact number 9547755571. Balaji Electrical, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईँले wire, RR cable, Havells, Anchor Finotes, switch, Golden Medal, Philips, fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो Balaji Electricals, opposite David Gas, Tashi Delek Complex, Rishi Road, Kalimpong. अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। अहिले यहाँ विभिन्न अफरहरू चलिरहेको छ। पन्ड्स डे एन्ड नाइट किन्दा 151 रुपियाँ बचाउनुहोस्। 399 को मेबलिन लिपस्टिक एउटा किन्दा एउटा फ्री अनि मेबलिन फिट मी फाउन्डेसन किन्दा मेकअप रिमुभर फ्री। यसर्थ आउनुहोस् Dream Sets, near Hatbazar Gate, Reli Road, Kalimpong. अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। National Expo 2019, Kalimpong's lifestyle shopping festival, तपाईहरूको आफ्नै मेला 1 अगस्त 2019बाट कालेबुङको टाउन हल परिसरमा सम्पन्न भइरहेको छ। मेलामा भारतभरिबाट विभिन्न प्रकारका 500 भन्दा अधिक सरसामानहरू उपलब्ध छ, जसमा household goods, handlooms, handicraft, jewelleries, leather goods आदि आदि उपलब्ध रहेको छ। मेलामा मनसुन अफर पनि चलिरहेको छ। एकचोटि अवश्य आउनुहोस् National Expo 2019 Mega Trade Fair, venue Kalimpong Town Hall परिसर।
Apnic School of Medical Scribing Private Limited. We provide training for the certificate program in medical scribing by CPMS India. CPMS is a 9 months, 3-level certificate program. Guaranteed industry internship while studying. Earn while you learn, stipends from the 5th months. 100% placement guarantee. Minimum starting monthly salary of rupees 40,000, post on-job training. The candidate are required to have their minimum qualification up to class 12. Apnic School of Medical Scribing, East Main Road, Kalimpong. To contact us 7407090675 or 9593677454. Or either you can email us at apnicmedscribing@gmail.com. For more details please visit www.apnicmedscribing.com.
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, ब्याङ्क अफ बडौदा नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क number 9083199327। Super Speciality Dental Clinic.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung. 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।